हस्।
84 लाख जुनी फेरि जन्म लिन
आलो जन्म लिन
ए रामको नाम
जप्नलाई, रामको नाम जप्नलाई
ए फेरि कहिले पाम्ला
राम नाम जप्नलाई।
नारायण ए पानी पानी क्या
गायो
ए जन्म दिनी बालसित मायो
रामको नाम जप्नलाई।
उहाँलाई मेरो अनुरोध, 5 पालि भनेपछि काटिदिनु पर्छ। 5 पालिभन्दा बढी भन्यो भने चाँडै थाकिन्छ। 5 पालि भनेपछि काटिदिनु पर्छ। त्यही अनुसार हामीले हुन त यहाँहरूले अर्कै गर्नुभएको होला। अब दरबारमा वशिष्ठ गुरुले लिएर गएर पुऱ्याएर जिम्मा दिइसकेपछि त्यो दशरथ राजाले अब छोडिएको कुरोतिर नजाउँ होला, के गर्न लाग्यो भनेदेखि रामचन्द्र प्रभुलाई नारायण राज्य दिनलाई त्यति बेला राज्य जब त्यसरी रामचन्द्र प्रभुलाई राज्याभिषेक दिन भनेर दशरथ महाराजले वशिष्ठ गुरुलाई दिन घडी मुहुर्त कहिले राम्रो हुन्छ त गुरुदेव, यसरी सल्लाह गरेपछि ती मन्त्रीमण्डलहरू सबैले त्यो देशवासीले राम राजा हुने भन्ने सुन्ने बित्तिकै नारायण एकदम रमाइलो, त्यति बेला एकदम रमाइलो।
रोपाइँमा गएका, पाखा पखेरामा भएका, घरभित्र भएका, भान्सामा भएका, जहाँ जो छ उही यो सुन्ने बित्तिकै हर्षले गदगद भएर नाच्न लागे कोही, हाँस्न लागे कोही, गाउन लागे कोही, त्यस्तो रमाइलो। नारायण बयान मुस्किल त्यति बेला मैले बयान गर्नै मुस्किल, भन्न पर्नेमा गर्नलाई छोडे, किन भजन मिलाउँदाखेरि कहिलेकाहीँ कुनै शब्द छोड्न पर्ने हुन्छ, कुनै शब्द अन्तता थप्न पर्ने पनि हुन्छ। त्यसो भएका हुनाले यो रमाइलाको बयान गरेर साध्यै भएन। यो भइसकेपछि अनि राम जन्मिएको कारण त अर्कै थियो। अब त्यतातिर म गएँ भने यतातिर आउन भ्याउँदिनँ। त्यो भएको हुनाले त्यतातिर जान्न चतुर्बाबु नारायण त उहीँ वैकुण्ठैमा ब्रह्मलोकमै तँ यसो गर्ने म यसो गर्ने भनेर सल्लाह भइसकेको, त्यसरी आएका हुनाले उहाँको कार्य अर्कै थियो। तैपनि यता राजा दशरथले बाबु अब म तँलाई राज्याभिषेक दिन्छु भनेपछि रामचन्द्र प्रभुले नकार्नुभयो, म राज्याभिषेक चाहिँदैन मलाई, तपाईँ छौन्जेल तपाईँले गर्नुपर्छ भनेपछि के भने दशरथ महाराजले भनी, ए बाबु त्यसो नभने देऊ। हे बाबु राम, बाउको मायामा बाउको हित तिमीले भुल्यौ। अब मेरो यो लामो आयुमा मैले अनेक अपराध गरेँ, के गरेँ, अब म राज्य तिमीलाई जिम्मा दिएर मेरो परत्र सुधार्न पर्छ बाबु, तिमी राज्य दिए भनेपछि राम बोल्न सकेनन् र दशरथ महाराजले राज्य दिने कुरो थाहा भइसकेपछि नारायण दासी मन्थरा अरे दैव के लाग्छ र दासी मन्थरा, अरे दैव के लाग्छ र दासी मन्थरा। दासी मन्थरा छ नि, उसलाई रिस उठ्यो। के रिस उठ्यो भनेदेखि नि उता प्रभुले पहिले योजना गरेको कुरो
दासी मन्थराले गएर ऐकले गएर कुरा लाने तुल्का लाने होला।
अनि हे खिल्लत बन्न थालिन् रानी कैकेयीले क्या।
हे हे राम,
हजुर भन्नु
होइन भएको के भन्नु
म भनौँला,
लाइन गर्ने मात्रै हो।
आउनु दोबारा गरेर भन्नु।
आउनु आउनु। हे राम, हे जान्छु म त वनमा गरन भरत राजाई।
हजुर, रामले वन गई हिँड्नु धनु चाहिँ भरतले राज्य गर्नु भन्ने पिताको जब सुन्न पाए आखिर तैँले वन जान।
हे रामलाई बनी बास भरतलाई रजाई।
ए रामलाई
के गरे बिग्रियो नभन्नु, हामी सबै सिकिरहेछौँ। मैले जाने छैन पहिला, अनि हामी कसैले नि पूर्ण भएको छैन। त्यसो भए हुनाले सिक्ने हो।
होइन, यहाँ भनाइ बिग्रियो हौ।
सिकेर कहिले भ्याइँदैन, सिक्दा सिक्दै मान्छे भ्याइन्छ, सिकेर भ्याइँदैन।
त्यो अब तपाईँले अलि भन्दाखेरि अलि मिले छैन कि तपाईँले अलि स्वर भनिदिनु भयो। नारायण हे राम, हे रामलाई पनि बास भरतलाई
रतलाई रजानी।
नारायण।
हरिहरि।
हे बाबु दशरथ, हे बाबु राम, हे बाबु राम, हेर तिमी वनवास जानु हुँदैन भनेर दशरथले। नारायण राम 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 गर्दै
हरिहरि।
लगाइ नहुने मान्छे बिगार्ने नि केदार सर भयो।
त्यति बेला
हेर न हेर। हे बुबा, यो 12 वर्ष भनेको 12 वर्ष भन्ने कुरो टाढो ठुलो कुरो होइन।
अलि फरक भन त। फरक फरक हो, फरक किलो हो, फरक भन्नुपर्छ।
म जसरी 12 वर्ष फर्केर आइहाल्छु बुबा, तिमी मान्न पर्दैन। नारायण हे भन्छन् राम हेर भन्न मान्नु पर्दैन।
हरिहरि।
नारायण उहाँले भने नि के अरे मम्मीले भने कसैले भने हेर हे पिताजी, म जसरी 12 वर्ष फरक फर्केर आइहाल्छु नि भनेर बिलाउनु गएको।
दसजी ल यसो मैले भन्नै पाइनँ। तपाईँले भने मिलिहाल्छ
नारायण हे राम हे गए निवास सीताराम लक्ष्मण।
हरिहरि।
नारायण राम लक्ष्मण सीता वनमा राज सुनेर भरत मामाहरू गएको थिए कि मामाहरू गएको भरतले ओहो दाइ त वनवास जानुभयो अरे राम भनेर।
अनि आएर आयो तपाईँ किन अगाडि
नारायण राम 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 समाचार सुन्नु।
नाच्ने ठाउँ चाम्रो पारेको? ए त्यसै बेला समाचार सुन्नु।
किन आँट्छ किन?
के होला भरत नारायण
न
हरि हरि।
हे आए सरासर रामलाई रोक्छु भनेर।
कहाँ पुग्ने बुढाले आएर औँलै सुन्ने त।
नारायण सरासर आएर दाई भाउजू वनबाट निक्लिएको बेलामा हे दाई, तिमीलाई यत्रो राज्य अयोध्याको सहरको राज्य छोडेर तपाईँ कहाँ जान लागेको होला?
अहिले साथी हुनु पर्यो नि त, नभए हुन्छ।
नारायण राम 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 जान हुँदैन।
हरि हरि वनमा त्यति बेला जान हुँदैन।
मनले हे दाई, तपाईँ त यो राज्य छोडेर जाने हुँदैन, नबोलिदिनुहोस् है त, बोलेपछि कुरा बुझ्न छैन।
तपाईँ यसो वरपर भरन रहेछ भन्ने त।
अब के गर्नु, जानु हुँदैन होला।
बजाइरहेको मान्छेलाई कहाँ
हे दाई, तपाईँ त्यो राज्य छोडेर जानै हुँदैन भनेर भन्दा
पल्लो छेउको खैँजडी झिकाउनु
हे दाई, तपाईँसँग त म एउटा बिन्ती गर्न आएँ क्या,
हजुर गएर लिएर आउनु न।
र चिया बसाउनु रे।
यो राज्य छोडेर तपाईँ जानै हुँदैन थियो, अथवा जान्छौ जाने हो भने भरतले गएर के भन्ने भने नारायण
ए पछाडिबाट जानु
हरि हरि।
हे दाई, एउटा कमल त तपाईँले मसँग गर्नु पर्छ नि।
हजुर।
नारायण के बाबु भन्दा नारायण राम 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 गरे कबोल।
त्यसै बेला गरे
हे हे दाई, तपाईँ जाने हुँदैन, यो राज्य छोडेर नजानु, जान पर्छ तपाईँ यदि भने मलाई मैले मागेको चिज एउटा दिनु पर्छ क्या।
गएर भनौँ गइहाल्छ। कोही पनि नबोल्नु भएको काम
ए बाबु के चाहियो, के माग्छौ त तिमी भन्दा मैले यो राज्य नै गर्न पर्ने हो भने तपाईँले एउटा मलाई चिज नदिई हुँदैन। के माग्छौ बाबु, के छ र माग्नुपर्छ, लालु दिनु भन्नु भएन, अथवा मैले के मनबासना लागेको त्यति नारायण
त्यो माग्ने त खराब त हो नि अर्को मान्छे होइन।
हरि हरि।
हे राम हे माग्न लाग्नु भयो पाउमा लागेको चप्पल। नारायण हे बाबु, यो खराउले के गर्छौ त तिमी भनेर सोद्धाखेरि म त यो खराउ लगाएर सिरानी हालेर राखेर दाइ मैले राज्य गर्नै पर्नेछ भने त्यो खराउ लगाएर सिरानी हाल्छु अनि पो म राज्य गर्छु, न त म राज्य गर्दिनँ दाइ।
हजुर गएर पूजा गर्ने। त्यो खराबलाई ढोग्छु पूजा
राजा मान्छु।
नारायण राम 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 मारे अँगालो। हे बाबु, त्यो चप्पलले तिमीलाई काम चल्छ?
किन यसो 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 गरेर
रामले चप्पल उहाँलाई दिएर अँगालो मारेर बिरालो गर्नुभएको थियो। त्यति बेला कस्तो प्रलय पर्यो भने भरतले पनि अँगालो मार्दी रामचन्द्रलाई छुट्याउनु सकेन। हे बाबु, ऊ अब बन्दाले परे, रामचन्द्र राज्य गर्न आउनुभयो, अँगालो मारेको छुट्याउनु सकेन। हे बाबु नारायण राम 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 जाऊ जाऊ फर्केर,
त्यति बेला जाऊ जाऊ फर्केर।
हे गए भरत गए भरत हातमा खराउ बोकेर
गए भरत।
नारायण भरत हातमा खराउ बोकेर राज्य गर्छु र जानुभयो। त्यही बेला सीताराम लक्ष्मण अब यहाँ के बस्ने त भने नारायण राम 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 गए सरास।
कति बेला गए।
सरासर जानुभएको थियो। जाँदा जाँदै जाँदा जाँदै जाँदा जाँदै ठुलो जङ्गलमा पुग्नुभयो। ओहो, यस्तो जङ्गलमा, यो जङ्गलमा ल्याएर राखिदिए रामले। हेर कालै काला भएको यस्तो घारी जङ्गलमा ल्याएर राखिदिए। हे बाबु नारायण, हे रुन्किन दोहोरो दोहोरो त्यो वनलाई।
देखेर।
नारायण, हे बाबु, हे बाबु लक्ष्मण, यस्तो यस्तो जङ्गलमा ल्याएर राखिदिनु भयो तपाईँ दाइले, यस्तो कालो घारीको जङ्गलमा अब कसरी बस्ने?
हामी लडेर मऱ्यो भने कसले जिम्मा हामी लडेर मऱ्यो भने जिम्मा लिन्छ?
पोल छ नि थाम्नलाई।
मैले सुन्नुहोस् न, कसरी बस्ने त्यो भने विचार गर्नु। नारायण, हे बाबु लक्ष्मण, हे राम, हे के खाने के लाउने
यो वनमा बसेर।
नारायण। सीता सीता त्यति बेला हे राम, हे
अहिले भन्दा ल्याउनु तारेर सबैले लस्काइदिनु है।
कान्न पर्छ कि
सीता धुरु धुरु तो वनमा
नाच काइदिन्छ।
मनमा
बस्नु त हलाउनु परिहाल्यो, बस्नु त हलाउनु परिहाल्यो।
ए धुरु धुरु तो मनमा ए लक्ष्मण भन्छन् दाजुलाई,
लक्ष्मण भन्छन् दाजुलाई,
ए भाउजूको बात सुनि यो वनमा बसेर नारायण।
मान्छे त आउने, आउँदैन पानी आउँदैन।
ओहो, यस्तो सीताको र लक्ष्मणको त्यस्तो बिरालो देखेर रामले त के सोचे त अचम्म पर्यो।
ऊ के ऊ यहीँ बसिरहेको
अब सीताले साह्रै बिरालो गर्न लाग्यो भने नारायण हे रटे फुलबारी रामचन्द्रले
हो त।
त्यो बेला
नारायण। फुलबारी बस्नुभयो कस्तो भने पश्चिमपट्टि पाटामा फुलबारी झलल भएको, पूर्वपट्टि पाटा सन्तला कमला फागु भएको, उत्तरमा पानीका भाका क्या
भक्तपुर के भयो मामा? कुरो बिग्रियो?
यता दक्षिणपट्टि हेऱ्यो भने जम्मै आँगन पलस गरे। नारायण राम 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 कति रमाइलो।
हेर हेर कति रमाइलो।
यस्तो रमाइलो भइरहेको बेलामा रामले के सोच्नु भएको छ, यत्रो सबै गरिसके, एउटा उतापट्टि यस्तो आँगनको पछि एउटा मन्दिर बनाउनु बाँकी छ भनेर शिवजीको मन्दिर।
खुट्टा
नारायण खडा गर्नुभयो शिवजीको मन्दिर।
अडा कहाँको भुरा फन्जी आफ्नो काम छोडेर
नारायण त्यो मन्दिर खडा गर्नु भएको थियो। त्यही बेलामा सीताले गरेर यसो घुम्दा चाहिँ मन्दिर पो देखि ठुलै छोरी हो नि, यसो मन्दिर गएर देख्नु भएछ। नारायण राम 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 देखिनु झलक।
बाटो हेर्ने जमाना बोलाउनु खोज्यो के कति टाढो देखि
ओहो, मन्दिर बनाएर त यहाँ त कसको मन्दिर हो यस्तो झलक परेको भन्दा शिवजीको शिवजीको पूजा त गर्नै पर्यो नि।
त अनि
अब कहाँ जाने त भनेर यसो विचार गर्नुभयो। नारायण हे सीता गइन्
हरि हरि।
आउनुभयो, तपाईँ पनि हुनुभयो, म
भनेर।
नारायण फुलटिप्न
हरि हरि।
सबैलाई उहाँहरूलाई चाहिँ गालो दिनु है।
जानुभयो, सुन्नुभयो त, फुलटिप्न जानुभएको थियो।
भजन त भयो, तर यहाँ बस्ने मान्छेले हेरेर चाहिँ पाएन।
गएर यसो हेर्दाखेरि सुनको थाली लिएर जानु, अहिले पनि पलासी थिएन, पलासी थिएन, सुनको थाली लिएर फुलटिप्न जानुभएको। त्यही बेला त्यसो विचार गरेर त फुलबारीभित्र के झलक झलक हिँडिरहेको छ।
डबल डबल बस्नु भयो।
नारायण राम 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 देखिन झलक्क।
हरि हरि।
ओहो के होला त यो फुलबारीमा भनेर यसो हेर्दाखेरि उसले ठहर्याउनै सकिन। अब म त राम लक्ष्मणलाई गएर भन्छु भनेर नारायण ए आइन फर्केर आइन फर्केर रामचन्द्रलाई भन्नलाई आइन फर्केर।
हरि हरि।
नारायण सरासर घर आएर हे बाबु लक्ष्मण, हे स्वामी राजा रामजी, म त फुल टिप्न भनेर गएको, हाम्रो फुलबारीमा के आएर त।
हजुर,
नारायण राम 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 जाऊ जाऊ हेर्नलाई।
हरि ए त्यति बेला जाऊ जाऊ हेर्न।
मनले जाने भन्न ओहो लक्ष्मण बाबु हेर यस्तो यस्तो भालु देखेको त्यो फुलबारी हेर्नु जाऊँ न भनेर दाजुभाइ सल्लाह गरेर नारायण
भोलि जाउँला गुरु।
हरि हरि।
हे गए नि सरासर मृग हेर्न भनेर। नारायण सरासर जानुभएको थियो फुलबारीभित्र एउटा लुकिरहेको। हे बाबु यो के होला त भनेर दाजुभाइ सल्लाह गरेर हेर्दा अहिले टल्किएको। ओहो हाम्रो फुलबारीभित्र के आएछ भने नारायण हे बाबु लक्ष्मण
कुन जस्तो रहेछ नि? हजुर
आँखा छल्के हो।
हे फुलबारीमा आयो नारायण। ए कति राम्रो हरियाली फुलबारीमा आयो,
फुलबारीमा आयो हरिणी, फुलबारीमा आयो, फुलबारीमा आयो।
ए फुलबारीमा आएर,
ए फुलबारीमा आएर,
ए फुलको रस खायो।
हरिणी।
नारायण। ए बाबु, अब त्यसलाई के गर्ने त? तपाईँ काट्नु, के गर्ने त भने रामले भन्नु लक्ष्मणलाई, बाबु लक्ष्मण, हाम्रो फुलबारीको दहन गरिसक्यो, त्यसलाई के गर्ने त भने नारायण। रामले भन्नु लाग्यो के भने नारायण राम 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 जान्छु मार्नलाई,
हेर हेर जान्छु मार्न।
मनले यस्तो छलफल चलिरहेको थियो। अब के गर्ने भनेर विचार गर्नुभयो। नारायण।
हरि हरि।
ए राम गए र मृग मार्न भनेर,
हे राम गए
नारायण। ए बाबु लक्ष्मण, तिमीलाई दाइ त भने मान्दै मान्दै मृग मार्न गए।
हजुर,
अब मृग मार्दै जानुभयो, त्यो मृग मारेर त्यस्तै किन फालेर आउने त, किन फालेर आउने त भनेर नारायण।
हरि हरि।
त्यो मृगको छाला ल्याउने हामीलाई काम लाग्थ्यो क्या।
लाग्थ्यो।
नारायण।
हरि हरि।
एउटा भाका लिइदिनु है त।
बर्तनमा थियो होला नि त।
ए राम मृग मार्न जानुभयो राम, छाला ल्याए लाग्थ्यो कि केही काम। नारायण। ए बाबु, त्यो रामले छाला
हजुर,
भनिसके फेरि पनि सुन्नु
मलाई दिएदेखि त के गर्थ्यो होला नि मलाई। नारायण।
हरि हरि।
ए रामले छाला मलाई नै दिए त लाउँथे म त चोली आसिएर।
फेरि हामीले सुन्नु पर्यो नि। ए